बालेन सरकारको बारेमा अहिले टिका टिप्नेहरू धेरै छरपस्त आएका छन् भनेपछि यो सरकार 5 वर्ष चल्ला नचल्ला भनेर कतिले अनुमान गर्न थालिसकेछ भनेपछि तपाईँ जस्तो डाक्टर साहबले अब यो बालेनको सरकार साँच्चीकै 5 वर्ष टिक्नु सक्छ कि सक्दैन तपाईँको अनुमानमा?
त्यो तपाईँले सोध्न खोजेको कुरा मैले बुझिसकेको छु। त्यो संसदीय दलको नेताको विषयमा होला होइन, त्यो तपाईँको चाहिँ जुनै पार्टीमा पनि त्यो बालेन सहितै बसेर छलफल गरेर गरेका निर्णयहरू हुन्थे।
हजुर भन्नुहोस्। हजुर।
कुनै पनि केन्द्रीय कमिटीले पारित नगरिकन त्यस्ता निर्णय हुँदैनन्। केन्द्रीय कमिटी हुने बित्तिकै त त्यहाँ बालेनको पनि केन्द्रीय कमिटीको मान्छे छ, तर कसरी लिने?
ल रविको नाम किन आएन तपाईँको जुबानमा?
रवि त पार्टीको सभापति, त्यहाँ पछि गएर बालेन थपिएको हो होइन। पहिला त रवि, त्यसको पछि बालेन। बालेन त मेयर थिए होइन, उसको बुबा मेरो आयुर्वेदको गुरु हो, बुझ्नुभयो। उहाँको बारेमा म रविभन्दा बेसी जान्दछु। अब रविलाई पार्टी त्यहाँसम्म पुर्याउने काम रविले गरे हो, त्यही पार्टीलाई बहुमत दिलाउने काम बालेनले गरे हो।
भन्नाले बालेनले बहुमत दिने काम मात्रै गर्यो, पार्टी सञ्चालन गर्ने भनेको रवि लामिछाने भनेपछि बालेन चाहिँ थपियो।
हो, सभापतिले नै हो।
कुन आधारमा भन्नुभयो बालेन थपियो त्यहाँ?
हो, त्यहाँ किन थपियो भने युवा र को पार्टी एउटा अरू पार्टीमा बालेन जाँदैन थिए होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो हाइटमा पुर्याउने बालेनको 60% हात छ।
60% हात छ भन्दै गर्ने क्रममा तपाईँले अघि मात्रै के भन्नुभयो भने पार्टीलाई हाँक्ने काम त रवि लामिछानेले गर्नुभएको थियो, बालेन त एउटा मेयर मात्रै हो भनेर एउटा अलिकति तुच्छ शब्द बोल्नुभयो नि बालेनको बारेमा।
हो, मेयरबाट गएको भने
हो, आज हेर्नुहोस् तपाईँले एउटा कुरा के राख्नुभयो भने केन्द्र पदाधिकारीको सहमतिबाट चाहिँ यो निर्णय भएको भन्नुभयो, तर वास्तवमा त्यही पार्टीका केन्द्र समितिका पदाधिकारीहरूले चाहिँ हामीलाई जानकारी नगराइकन बैठकमा छलफल नगरिकन चाहिँ यो प्रस्ताव चाहिँ पारित गर्यो।
हो,
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमाथिमा पार्टीभित्र पनि हलचल सुरु भएको छ भनेपछि तपाईँले कसरी भन्नुभयो कि केन्द्र कमिटीहरूले नै पारित गरेर चाहिँ यो प्रस्ताव भएको भनेर कसरी भन्नु सक्नुभयो
अल्पमत र बहुमत भन्ने हुन्छ, सबैले पारित गर्नुपर्छ भन्ने छैन,
भन्नाले?
अल्पमत र बहुमत भन्ने हुन्छ नि त त्यहाँ।
तर बालेनलाई पार्टीभित्र प्रवेश गराउँदाखेरि त रवि लामिछानेले त घन्टौँ घन्टौँसँग चाहिँ होइन कोठे बैठक गरेर छलफल गरेर त त्यसमा बालेनलाई चाहिँ मनाएर बालेनलाई चाहिँ भनौँ न वरिष्ठ नेताको उपलब्धि उपाधि र तपाईँको प्रधानमन्त्रीको नियुक्ति गर्छु, तपाईँलाई चाहिँ एकदम पूर्ण रूपले हामी सपोर्ट गर्छु भनेर सहकार्य गर्दै अगाडि बढेको हो नि त।
ठिक छ त, त्यही भएर पो प्रधानमन्त्री भयो त।
अनि आज किन प्रधानमन्त्रीको पनि अधिकार चाहिँ खोज्ने चाहिँ सभापतिमा छ भनेर किन यो बजारमा हल्ला फिजाइरहेको त?
त्यो हल्ला फिजाउने मान्छेहरूको कुरा हो, यो मिडिया टाइलका कुराहरू हो।
फेरि राष्ट्रिय स्वतन्त्र पार्टीकै छन् संसदीय नेताहरूले बोलिरहेछन्, बाहिरको मान्छेहरू कोही देखेन यसमा त।
पार्टीभित्र त्यस्तो हुँदैन, त्यो त्यस्तो हुँदैन, होइन, त्यस्तो हुँदैन। पार्टीमा निर्णय हुन्छ।
होइन, तपाईँ बालेनको सपोर्ट हो कि रविको सपोर्ट हो भन्नुहोस् त?
म बालेनको पनि हो, रविको पनि हो अहिलेको लागि। अब यो यिनीहरूको क्रियाकलाप हेर्दैछु म पनि, यिनीहरू अहिलेसम्म राम्रै काम गरेको छन्, म चाहन्छु राम्रै गरून् र तपाईँ हामीले पनि सपोर्ट गरौँ, सहयोग गरौँ, देशलाई सुशान्ति होस्, शान्ति होस्, देशको चाहिँ प्रगति होस्, उन्नति होस् होइन, देश ग्रे जोनबाट हटोस्, युवाले रोजगार पाउन् होइन, देश समृद्धिको बाटो खुलोस्, यही नै मेरो बुझाइ हो।
तर बालेन र रविमा चाहिँ जुन अहिले जुन यो हटाउने जुन प्रस्ताव पनि सभापतिकोमा मत हातमा छ भनेर अहिलेको अवस्थामा किन सार्वजनिक गर्नु पर्यो?
त्यो गलत व्याख्या गरेको, मिडिया ट्रायल गरेको हो। त्यो कुनै मान्छेले व्यक्ति विशेषले बोलेको कुरा पार्टीमा लागु हुँदैन। कसले के बोल्छ, कसले के बोल्छ, त्यो उसका ढङ्गका व्यक्तिगत विचार हुन्।
अहिले बालेनको टिममा खलबली मचिरहेछ, भोलि हाम्रो नेताको प्रधानमन्त्री पदै जानु सक्ने अवस्था भयो भनेरमा चाहिँ
त्यो होइन, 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 त्यो तपाईँहरूलाई लागेको हो, तपाईँलाई लागेको कुरा मिडियामा भन्नु हुँदैन। उनीहरूको पार्टी स्ट्रङ छ, यिनीहरू एकता सङ्घर्ष रूपान्तरण हुनुपर्छ, बुझ्नुभयो? एकता सङ्घर्ष रूपान्तरण हुनुपर्छ र देशलाई समृद्धिको ढोका खोल्नुपर्छ। मेरो बुझाइ यति हो।
रवि लामिछाने त त्यागी नेता भनेर चाहिँ उपनाम पनि उहाँलाई प्राप्त भएको थियो, त्यागी नेता भनेर पहिचान पनि भएको थियो। तर 2 महिना नबित्दाखेरि फेरि एउटा पार्टी मोह सत्ता पावरको उहाँ लोभ लालच त उसको मनमा जाग्यो नि।
त्यो सुन्नु न, तपाईँको त्यसरी बुझ्नु भएन नि। पार्टीमा सपोर्ट एउटा चाहिन्छ। त्यो जस्तो बालेनलाई केही भवितव्य पर्यो भने अर्को अल्टरनेट मान्छे चाहिन्छ, पार्टीले त अर्को मान्छे पठाउनु पर्छ, बुझ्नु भएन?
बुझ्यो।
यो कुरा नि बुझ्नु पऱ्यो नि।
तर पार्टीमा त रवि लामिछाने मात्रै हो एउटा व्यक्ति, अरू छैनन् त्यहाँ।
शङ्का गर्नु बेकार हो। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
शीर्ष नेताहरू छन्, बुद्धिजीवी छन्, जान्नेलाई छान्ने त्यस्ता अनुभवी छन् त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा।
होइन, तपाईँ एउटा कुरा बुझ्नुहोस् है, अहिले यो हुइमले यो चुनाव जितेको हो। 35 वर्ष यो गद्दारहरूले केही नगरेर देशलाई खर्लप्प ऋणमा डुबाएर आफू चाहिँ महँगा महँगा महलमा र चिल्ला गाडी चढेर हिँडेर देश डुबाएर यो स्थिति सिर्जना भएको हो। जनताको काम नगरिदिएर होइन, त्यो जनता वाक्क दिक्क भएर भोट हालेको हो। यहाँ उहाँहरूले राम्रो गरेन भने उहाँहरूलाई पनि छुट छैन, उहाँहरूको पनि अवस्था यही हो। फेरि
जस्तै तपाईँले भन्नुभयो जनतालाई वाक्क दिक्क प्याक्क भएर चाहिँ पुराना दल पार्टीलाई चाहिँ पाखा राखेर चाहिँ नयाँ दल पार्टीलाई चाहिँ दुई तिहाईको मत दियो, तर जनता सन्तुष्ट छैन नि त।
जनता सन्तुष्टि हुनलाई बजेटले गर्नुपर्ने, बजेटले चाहिँ गरेको छैन। अब मलाई लाग्छ यो संसदीय व्यवस्थामा जाने मान्छेहरू जो कोही पनि यही हुन्छ। त संसदीय व्यवस्थामा पुँजीपति व्यवस्था भनेको संसदीय व्यवस्था हो, बुझ्नुभयो? मैले चाहने व्यवस्था अर्कै हो, मैले चाहने सङ्घीय जनगणतन्त्र हो।
तपाईँले अहिले भर्खर भन्नुभयो कि बजेट ठिक छैन भनेर, अहिलेको बजेट चाहिँ भनौँ न विगतका सरकारले ल्याउनु भन्दा पनि बढी ऐतिहासिक बजेट त पारित गरेको छ नि बजेट भाषणमा, अनि तपाईँले बजेट छैन भनेर कसरी भन्नु सक्नुभयो तपाईँले?
त्यो छैन, त्यो छैन, त्यो छैन, त्यो छैन। तपाईँले त्यस्तो कुरा म मान्दिनँ। तपाईँको
डाक्टर सोनी वागले हेर्नुहोस् त 21.5 खरब बजेट पारित गरेको छ, पास गरेको छ, अनि तपाईँ विश्वास गर्नुहुन्न?
कति रे?
अर्थमन्त्री 21.5 खरब कति त?
होइन हजुर, 24,
ल
24 खरब है।
21.5 खरबै हो मोटामोटी मान्नुहोस् न।
ल ल, 21.5 24 खरब नै हो है फेरि है। अब तपाईँ ल 25 राख्नुहोस् न ल है, ल 25 भयो है।
ल हुन्छ, तपाईँको भनाइ ठिक छ।
तपाईँलाई चाहिँ एउटा कुरो चाहिँ थाहा छ, यो स्यामसङ कम्पनीको अध्ययन अनुसन्धानमा मात्रै 39 खरब बजेट खर्च गर्छ
सामसुङ टेलिभिजन कम्पनीले
कम्पनीले। 39 खरब वार्षिक बजेट खर्च गर्छ अनुसन्धानमा मात्रै भने तपाईँ देशैको बजेट कति रे?
21.5 खरब।
21.5 खरब।
हजुर
अनि त्यो देशले के दिन्छ तपाईँको उत्पादन? खोइ यो बजेटले उत्पादनलाई ग्रास्यतामा राखेन, भुइँ मान्छेको बजेट आएन, सहुलियत कर्जा गरिबलाई दिएन, तोकेर दिएन, राष्ट्र ब्याङ्कलाई नमन गर्न सकेन, बुझ्नुभयो? अनि मान्छे धेरै कालो सूचीमा परे, ब्याङ्कले कर्जा दिएन गरिबलाई। ब्याङ्कले कर्जा दिँदा तेरो घरको बाटो नि कता जाने हो भनेर सोध्छ, अनि ग्राहकको 50 लाख लगेर लान्छ, केही पनि नसोधिकन खपै राख्नुपर्ने। म्यानेजरको घर कहाँ भनेर सोध्नु त हामीले पाउनु पर्ला नि।
होइन, तपाईँले अहिले भर्खर भन्नुभयो एउटा एकदम महत्त्वपूर्ण कुरा, 21.5 खरब चाहिँ नेपाल सरकारले बजेट ल्याएको थियो भने सामसुङले चाहिँ आफ्नो एडभर्टाइजमा चाहिँ त्यसको डबल खरब खर्च गर्छ भनेर तपाईँले जुन जानकारी गराउनु भयो नि, यो चिजहरू तपाईँले कसरी थाहा पाउनुभयो? सामसुङ कम्पनीले चाहिँ नेपालको बजेटभन्दा पनि त्यसको डबल चाहिँ प्रचार प्रसारमै खर्च गर्छ भनेर कसरी तपाईँलाई प्राप्त भयो यो ज्ञान?
त्यो कसरी
के नेपाल सरकारभन्दा पनि सामसुङको कम्पनी ठुलो हो?
अहिले ठुलो बजेट त तपाईँको अनुसन्धानमा मात्रै, अध्ययन र अनुसन्धानमा मात्रै वार्षिक खर्च गर्छ हजुर।
अनुसन्धानमा सामसुङ कम्पनीले
अझ अर्को कुरा बुझ्नुहुन्छ,
होइन, तपाईँ दिनमै सपना देख्नु भइरहेछ क्या हो?
तपाईँहरूलाई यस्तो कुरा हेक्का हुँदैन, जानकारी हुँदैन। रोनाल्डो थाहा छ?
अब हाम्रो देशको होइन विदेशको थाहा छ
जहाँको भए पनि हो नि, जहाँको भए पनि हो नि, फुटबल खेलाडी झन् अहिले त चर्चा छ।
हो,
उसको खर्च र तलब कति थाहा छ?
भन्नुहोस् न।
झन्डै झन्डै नेपालको बजेट जति, अझ धेरै छ रोनाल्डो।
ठिक छ, उहाँ त रोनाल्डो हुनुहुन्छ, फुटबल खेलाडी हुनुहुन्छ, उहाँको त अब डलरै महँगो छ नि त विदेशीको।
भने एकजना व्यक्तिको तलब सुन्नु, एकजना व्यक्ति खेलाडीको तलबभन्दा पनि कम बजेट भएको देशले के खोज्नुहुन्छ तपाईँ? यहाँ जनता कसरी बाँचेको छ म आफै रहनु भुल्नुमा छु। तपाईँ आफ्नो तरिकाबाट बाँचेका छन् जनता। राज्यले तपाईँलाई केही दिँदैन, राज्यले तपाईँको कर तिर्ने हो, कर करैले तिर्ने हो
होइन, यो बालेन सरकारको खेदो गर्नुभयो कि सपोर्ट गर्नुभएको तपाईँले?
होइन। बालेन सरकारले केही दिएन भन्नुहुन्छ नि तपाईँ,
होइन, तपाईँले त खेदो खन्नु भएन, केही पनि दिएन यो सरकारले, केही पनि दिनु सक्दैन भनेर आफै भन्नुहुन्छ तपाईँ।
खेदोको होइन, सपोर्ट पनि होइन, उसले केही गर्न सक्दैन।
अनि केही गर्नु सक्दैन भने अनि कसले गर्छ त? दुई तिहाईको सरकारले नगरे त तपाईँले गर्नुहुन्छ?
मैले गरेँ
यो के हो, लाल रातो के हो यो संविधान के हो यो?
यो संविधान अनुसारै, यो संविधान नै गलत संविधान छ।
उल्टा भयो, उल्टा भयो, सुल्टा गर्नुहोस् त। जनताको सङ्घीय गणतन्त्र नेपालको संविधान 2067 भनेपछि 2067को भनेको त यो पञ्चायतकालको हो नि त यो।
यो
ए होइन, यो गणतन्त्र लोकतन्त्र ल्याउने बेलामा हो। ठिक हो, ठिक हो, 67को मैले मिस्टेक भयो। ल भन्नुहोस् भन्नुहोस्। हाड नभएको जिब्रो लडबडिन्छ कहिले कहिले।
ठिक छ, माफ हो ल। तपाईँले म अर्कै भन्नु लागेको थिएँ।
हजुर
यो 2072को 17,000को रगतको मसीले लेखिएको संविधान होइन।
होइन। अनि
हो, त्यसै भएर यो संविधान संशोधन हुनुपर्छ, बुझ्नुभयो? चारवटा कुरालाई छोडेर सङ्घीयता, धर्मनिरपेक्षता, राजतन्त्र र तपाईँको सेना, मुद्रा, यसका भन्दा बाहेक, मुद्राभन्दा बाहेक अरू संविधान यो संशोधन हुनुपर्छ।
तपाईँलाई त यो बालेनको सरकारले जेल हाल्नु पनि बेर छैन नि, 25 वर्ष।
किन हालिने
तपाईँले त राजतन्त्रको नाम लिनुभयो, गणतन्त्रको विरोधमा बोल्नुभयो।
हो?
अहिले बालेन सरकारले पारित गरेको कुरा तपाईँलाई कानमा सुन्नुभएको छैन?
के जेल हाले म जान्छु नि,
के भने गणतन्त्रको विरोध गर्नेलाई, राजतन्त्रको मुद्दा बोक्नेलाई 25 वर्ष जेल चलान गर्छु भनेको छ।
सपोर्ट गर्ने। मैले के भने
अनि अहिले यो 2067को संविधान तपाईँले लिएर आउनुभएछ होइन, गणतन्त्रको। अब फेरि राजतन्त्र किन नाम लिनुभयो तपाईँले? कारण के छ?
सुन्नुहोस्, तपाईँले यसको
होइन, तपाईँले पढ्नुभयो गणतन्त्रको संविधानको किताब पढ्नु भइरहेछ, सबै तपाईँलाई ज्ञान छ, तर ज्ञान हुँदा हुँदा पनि तपाईँले राजतन्त्रको किन नाम लिनुभयो? अहिले त बालेन सरकारले त नीति नियम लगाएको छ त, तपाईँलाई डर लाग्दैन बालेन सरकारबाट?
जेल परे म जान्छु नि, तपाईँ जानुपर्ने हो। यो के हो? राम्रोसँग अध्ययन गर्नु होइन, राम्रोसँग अध्ययन गर्नु, होइन, त्यस्तो कुरा छोड्नु।
होइन, हामीले सचेत गराउने हो नि त। अब डाक्टर साहब हुनुहुन्छ, तपाईँ धेरैको उपचार पनि गर्नु भइरहेछ।
त्यो यो चाहिँ अध्ययन गर्ने हो के हो?
अब यो त किताब तपाईँले जुन देखाइरहनु भएको छ, यो रविले पनि अध्ययन गरेको छ, बालेनले पनि अध्ययन गर्नुभएको होला। यसमा चाहिँ दुई मत छैन, किनभने यो गणतन्त्र लोकतन्त्रलाई नै आधार मानेर चाहिँ सरकारमा जानुभएको छ, सरकार बनेको छ।
बास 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 बास, यो संविधान संशोधन हुनुपर्छ। अझ त पूर्ण रूपमा संशोधन हुनुपर्छ।
यसमा के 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 संशोधन हुनुपर्छ तपाईँले बताइदिनुहोस्, 1 2 3 बताइदिनुहोस्,
यो बाहुन संविधान हो, त्यो बताउन यो धेरै टाइम लाग्छ।
मोटामोटी दुई चारवटा शब्दहरू बताइदिनुहोस्।
संशोधन भनेपछि पुग्यो क्या, संशोधन भनेपछि पुग्यो, अर्को पर्दैन।
ल पुग्यो, अरू शब्द भन्नु पर्दैन।
संविधान नेपाली जनताको हितमा संशोधन हुनुपर्छ, यति भनेपछि पुग्यो।
भुटानी सरकार थियो होला।
त्यो अर्को के सोध्नुहोस् त?
जस्तै अहिलेको जुन बालेन सरकारमा चाहिँ बलात्कार, हिंसा, हत्या, मर्डर घटना घटिरहेको छ नि, जस्तै हिजो अस्ति पनि ललितपुरमा चाहिँ एउटा युवतीलाई चाहिँ बाटोमा जाने क्रममा चाहिँ एउटा 55 वर्षको वृद्धले चाहिँ गोप्य अङ्ग देखाइदियो भनेर रुँदै कराउँदै भिडियो बनाउँदै त्यो भनौँ न अपराधीको पछाडि पछाडि दौडिरहेको थियो। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
गोप्य अङ्ग भन्नुभयो, के गोप्य अङ्ग देखाएछ
अब पुरुषको त्यही पिसाब फेर्ने लिङ्ग
होइन? ए त्यो देखाएछ।
देखाइदियो अरे, पुरै खोलेर देखाइदियो अरे। यो होइन, त्यो युवतीलाई त्यो पुरुषले कसरी देखायो, यसबारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
ए त्यो कसरी देखायो उही जान्ला, खोलेर खोलेर देखायो कि नखोली देखायो कि त्यो उही जान्ला होइन?
होइन, खोलेर देखायो भनेर रुँदै कराउँदै थियो।
केटीले नि कसरी हेऱ्यो उही जान्ला, केटीले पनि कसरी हेऱ्यो उही जान्ला। तर म एउटै कुरा भनौँ, नेपालमा सेक्सुअल सम्बन्धी ज्ञान छैन, अध्ययन छैन, ज्ञान छैन र महिलामाथिको यो चरम यातना भन्नुहोस्, यसलाई यातना भन्न पनि सकिन्छ।
फेरि भन्नुहोस्।
ती कति आवेशमा आएर कुदिरहेका थिइन् है, लखेट्दै थिइन् है।
होइन, उसलाई त बलात्कारै गरेको जस्तै तरिकाले चाहिँ ऊ चोर चोर यो अपराधी अपराधी भन्दै म भिडियो बनाउँदै दौडिरहेको थियो। भनेपछि त्यो युवतीलाई साँच्चैको जबरजस्ती पनि भएको थियो कि थिएन भनिदिनुहोस् न।
होइन होइन, त्यो त अब मैले देख्दै नदेखेको कुरा होइन, त्यो मान्छे कुदिरहेको चाहिँ देखाएको थिएँ मैले है।
बिचरा त्यो पनि अफिसबाट छुटेर आएपछि जहाँ रक्सी खाने बानी रहेछ, अलिकति ढलमलाउँदै दौडिरहेको थियो बिचरा पनि।
अनि शिक्षाको अफिसर जहाँ रक्सी खाने
अब डक्टरहरूले त जहाँ रक्सी खान्छ भने
होइन, डक्टरले जहाँ खान्छ, चुरोट खान्छ, रक्सी खान्छ, त्यसको ठाउँ हुन्छ होइन,
उसको पनि त अफिस सिद्धेर खायो नि त।
बाटोमा खाने
अनि बाटोमा पसल हुन्छ, घरमा त पसल हुँदैन।
होइन नि, बाटोमा देखाएको रे नि त
होइन, त्यो अङ्ग त बाटोमा देखायो थियो नि, बाटो पनि त ठुलो थिएन नि, सानो थियो नि।
होइन। अब
अब ऊ फेरि मधुमेहको रोगी थियो अरे त्यो पुरुष 55 वर्षको।
ए
अब जस्तै एउटा कुरा इन्ट्रेस्टको कुरा के छ भने त्यो महिलाले चाहिँ जुन भिडियो बनाएर चाहिँ पोस्ट गरे नि, त्यो भिडियोमा के देखियो भने मलाई चाहिँ त्यो एउटा मान्छेले चाहिँ आफ्नो गोप्य अङ्ग सबै देखाइदियो भन्दै रुँदै कराउँदै अनि गुहार गुहार माग्दै गरेको भिडियो बनायो। म एउटा कुरा मलाई अचम्म लाग्यो,
होइन, देखाउँदाखेरि किन गुहार मागेको छ, निकै ठुलै रहेछ क्या हो
हो तपाईँ भन्नुहोस्, त्यो युवतीले त्यो दर्शन पाएपछि आत्तिनु पर्ने रुनु पर्ने कारण के थियो बताइदिनुहोस् तपाईँ।
गुहार मागेको ठुलै रहेछ क्या अरे।
त्यत्रो
बताउनुहोस्, तपाईँले ठुलै छ भनेर यो इक्जाम्पल दिनुभयो, त्यो युवती रुनु कराउनुको कारण के त? अलिकति खुलासा गरिदिनु। तपाईँ त डाक्टर साहब हुनुहुन्छ नि, भन्नुहोस्।
होइन होइन, सुन्नुहोस्, नेपालमा सेक्सुअल सम्बन्धी ज्ञान छैन होइन।
त्यो युवतीलाई नभएको कि त्यो 55 वर्षको युवालाई नभएको?
अब युवती चाहिँ कतिको थिइन् त्यो थाहा भएन, विवाहित हुन् कि अविवाहित हुन्?
मलाई थाहा छैन, मलाई नाम पनि थाहा छैन, काम पनि थाहा छैन।
अविवाहित, अनम्यारिड, अनम्यारिड।
आजभोलिको त्यो युवती केटीहरूको अनुहार हेरेर थाहा हुँदैन, बिहा गरेको कि नगरेको थाहा हुँदैन मलाई चाहिँ।
अनम्यारिड। अहिले सर अहिले अनम्यारिड भए पनि अब 8 क्लासदेखि नै ल पढ्न थाल्छ यहाँ होइन। अब यहाँ अहिलेका छोरी चेलीहरू बोलेर बोली साथ दिने छैन होइन। अब यहाँ त लभ म्यारेज गर्दाखेरि नै अब यहाँ त अहिले बिहा गर्ने मान्छेले बाँझो खेत जोत्नु पर्दैन,
अहिले बिहा गर्ने चेलीबेटीलाई बाँझो खेत गर्नु हुँदैन भन्नाले पहिल्यै जोतेको अलरेडी।
केटाले बाँझो खेत जोत्नु पर्दैन।
तपाईँले के आरोप लगाउनु हुँदैछ? तपाईँलाई गालीको बौछार आला डाक्टर साहब भएर
त्यो छोड्नु नि, त्यस्ता कुरा त गाली कति आउँछ आउँछ गाली।
तपाईँलाई गालीदेखि डर लाग्दैन?
सुन्नु सुन्नुहोस्, अहिले त्यो त नेपालमा सेक्स सम्बन्धी ज्ञानै छैन, ज्ञानको अभाव छ। उ यहाँ जानु तपाईँ कि तपाईँको नेपाल सेक्स फ्री हुनु पर्यो देश, त्यो दिनलाई तपाईँको संस्कारले दिँदैन कि एउटा रेड लाइट एरिया हुनु पर्यो होइन, यसलाई अलिक कम गर्नलाई, नभए मान्छे बौला र छट्टाएर हिँड्ने हुन्छन् होइन।
बताइदिनुहोस् न, सिकाइदिनुहोस् न हाम्रो। हजुर,
त्यो पुरुषको लिङ्ग काटेर उहाँ टुनी खेलमा ल्याएर देखाउनु पर्यो, यदि साँच्चीकै हो भनेदेखि बुझ्नुभयो, ल्याएर आगो लाउनु पर्यो यहाँ। किन थाहा छ?
किन?
लिङ्ग काटेर थालमा ल्याएर राखेर उहाँ टुनी खेलमा ल्याएर सार्वजनिक गर्नु पर्यो त्यो मान्छेसहितै, यदि साँच्चै हो भने। यो महिलामाथिको होइन बलात्कारको अभ्यास हो। तपाईँको थाहा छ, महिलालाई 30 सेकेन्ड तपाईँ सिधा नजरले हेर्नुभयो भने तपाईँलाई नजर करनेको मुद्दा लाग्छ भने त्यो त ठाडै खोलेर देखाउने पशुलाई, पशुले त देखाउँदैन, ऊ कुकुरले वर्षको एकचोटि मात्रै देखाउँछ, कुकुरले वर्षको एकचोटि सहवास गर्छ, मान्छे त जति
होइन, वर्षमा एकचोटि होइन, वर्षमा चाहिँ 12 दिन गर्ला जस्तै छ।
को
जतिखेर पनि कार्तिकै लागेको हुन्छ कुकुरहरूलाई। हो, तपाईँ पत्याउनु न, आजभोलि त कलियुग लागिसक्यो। जुनै टाइममा पनि कुकुरको छाउरा जन्मिरहेको हुन्छ, बच्चा जन्मिरहेको हुन्छ, अनि कहाँ तपाईँले एक वर्षमा एकचोटि मात्रै हनिमुन मनाउँछ भन्नुहुन्छ तपाईँ?
त्यस्तै होइन, त्यो त कार्तिकमा मात्रै हो।
होइन,
ल ल ल सर, अलिक छोटो नि गरौँ, अलि गरौँ न।
अब भन्नुहोस् न, तपाईँले एउटा यही अब पिसाब फेरेको सम्बन्धमा, उहाँले लिङ्ग देखाएको सम्बन्धमा चाहिँ तपाईँले अलिकति ज्ञान दिइरहनु भएको थियो
त्यो मान्छेले नियोजित ढङ्गले देखाएको छ, नियोजित ढङ्गले देखाएको छ, किनकि ऊ शिक्षाको पनि अफिसर मान्छेले बाटोमा
होइन? उहाँले लिङ्ग देखाएर चाहिँ उहाँ भाग्नुको कारण के थियो त?
को भाग्यो
त्यो पुरुष, त्यो 55 वर्ष जसले देखायो नि, गोप्य अङ्ग देखायो, त्यो मान्छे किन डराएर भागेको त?
होइन, अब
कारण के थियो बताइदिनुहोस्, तपाईँलाई त अनुभव छ नि यो विषयमा।
उसले देखायो, पछि डरायो अनि भाग्यो।
होइन, त्यहाँ त कोही थिएन नि, त्यो एक्लै केटी थियो, जे पनि गर्नु सक्थ्यो नि। लिङ्ग देखाउने मान्छेले त्यो युवतीलाई त पक्रेर जबरजस्ती पनि गर्नु सक्थ्यो नि त।
उसले भिडियो गर्यो, केटीले भिडियो गर्यो, भिडियो गरेपछि ऊ डरायो क्या।
तपाईँको अनुमानमा तपाईँ त्यहाँ त थिएन नि।
मेरो अनुमानमा म त्यहाँ किन हुने, म
एउटा कुरा सोध्छु तपाईँलाई, उहाँले भिडियो बनाउँदाखेरि डराउने त्यस्तो पुरुषले लिङ्ग किन देखाउँथ्यो होला?
त्यो आवेशमा देखायो,
अब यसमा देखाएपछि त केही गर्नुको लागि देखाएको थियो नि, कि भाग्नुको लागि देखाएको थियो?
आवेशमा देखायो, आवेशमा देखायो होइन। अब त्यो अनि भाग सकेन होइन, 55 वर्षको मान्छे होइन।
दौड्नु चाहिँ सक्ने अनि अरू चिज नगर्नु सक्ने, कसरी भन्नुहुन्छ तपाईँ?
अरू भनेके तपाईँको नेपालमा शिक्षाको ज्ञान छैन, जति कुरा बोले पनि यसको चाहिँ अब निष्कर्ष निस्किँदैन।
कसरी अनुमान गर्नुहुन्छ सर? हजुर,
सजाय नै कडाभन्दा कडा हुनुपर्छ होइन। नेपाल सरकारले यसको बारेमा कडाभन्दा कडा कानुन बनाउनुपर्छ। अरू भन्ने कुरा मेरो केही छैन। अर्को प्रश्न
जस्तै तपाईँले एउटा कुरा जोड्नुभयो थियो, के जोड्नुभयो थियो भने त्यो 55 वर्षको पुरुषले चाहिँ त्यो लिङ्ग देखाएको छ भने, यदि अपराध गरेको छ भने त्यसको लिङ्ग काटेर टुडी खेलमा चाहिँ आगो लगाएर जलाइदिने।
होइन, यो बलात्कारीको पनि त्यही गर्ने हो।
अनि बलात्कार गर्नेहरूलाई चाहिँ आजको दिनसम्म पनि यसरी चाहिँ भन्नु दण्ड सजाय दिएको छ?
सुन्नु छैन, त्यो नेपालमा कानुन छैन,
छैन। भनेपछि एउटा देखाउँदाखेरि त सडकमा पिसाब फेर्दाखेरि कहिले महिलाको देख्नु सक्छ, कहिले पुरुषको देख्नु सक्छ, अन्जानमा पनि देख्नु सक्छ नि त। किन छैन हाम्रो देशमा? त्यतिको पिसाब लागेपछि त अब के अरे पकेटमा राखेर त हिँड्नु हुँदैन, पोख्नै पर्छ। किन पिसाब जस्तो चिज त हामीले बर्दाश्त गर्नु सक्दैनँ, या चेलीबेटीले होस् या युवतीले होस् या पुरुषले होस्।
ठिक छ। अहिले सुन्नु सुन्नु सुन्नु
भनेपछि त्यस्तो अवस्थामा चाहिँ पिसाब फेर्दाखेरि कसैको नजर त्यहाँ गइहाल्छ, जाँदाखेरि त्यसलाई चाहिँ अपराधै गरेको भनेर दण्ड सजाय दिनु कतिको न्याय हो तपाईँको विचारमा?
होइन, सुन्नु सुन्नु सुन्नु, उसले पिसा फेरेको भन्ने प्रमाण चाहिँ त्यो पनि त भिडियोमा होला।
त्यो त अनुसन्धानका विषय भयो नि।
हो, तपाईँ ठिक क्वेसन गर्नुभयो, कुरा राख्नुभयो। तपाईँले पिसाब फेरेको हो भने त्यसको प्रमाण के छ भनेर सोध्नुभयो नि, तर उसले चाहिँ त्यो लिङ्ग देखाएको भनेर के प्रमाण थियो त? खोइ त्यो भिडियो त राखेन, खालि पछाडिको भाग भाग्दै गरेको मात्रै देखायो।
त्यो त त्यस्तो छैन।
यसमा पनि त क्वेसन खडा छ नि त।
तपाईँले उसले देखायो, देखाएर अब सकेन, आँट भएन, अनि अब भित्र हाल्यो, अनि भाग्यो भिडियो गर्दा।
अनि यहाँ सुन्नुहोस्, भन्नुहोस्, भन्नु।
एउटा त्यो अनुसन्धान गर्ने छैन। अर्को त्यो त अनुसन्धान गर्ने काम त प्रहरी प्रशासनको हो, किन देखायो भनेर त सोध्ला नि।
अब अर्को घटना, त्यो युवती त्यहाँबाट बारम्बार त्यो बाटोबाट ओहोरदोहर गर्ने रहेछ। बेला बेलामा अरू अरू मान्छेहरूले पनि उहाँलाई चाहिँ त्यसरी हरकत गरेको रहेछ पहिलाको विगत दिनदेखि।
ए
तर अस्ति गरेको घटना छ नि, त्यो मान्छेसँग कहिले पनि भेटघाट भएको थिएन, अचानक भएको हुनाले उसलाई थाहा थियो अब चाहिँ मलाई चाहिँ यस्तो अपराध तरिकाले चाहिँ जसले गिद्धे नजर राख्छ, मलाई यसरी अङ्ग देखाउने, गोप्य अङ्ग देखाउँछ भने म मोबाइल निकालेर भिडियो खिच्छु भनेर उसले पहिल्यै सोचिसकेर त्यो सोच आएर नि उसले देखाउने बित्तिकै भिडियो बनाएर भनेर चाहिँ त्यो युवतीले भनेपछि तपाईँको अनुमानमा चाहिँ काम बिगार्ने अरूले, ऊ मधुमेहको बिचरा रोगीले रक्सी जाँड खाएर आएपछि पिसाब लगाएपछि बाटोमा पिसाब फेर्दाखेरि चाहिँ उसले भिडियो बनाएको भनेर पनि हल्ला छ है। यसमा कति हकिकत छ, सच्चाइ छ त्यो थाहा छैन, त्यो अनुसन्धानको गरेपछि थाहा हुन्छ।
त्यो तपाईँको र मेरो काम होइन। सुन्नु सर,
तर म एउटा कुरा सोध्छु, यो पुरुषको पनि त कुरा सुन्नु पऱ्यो नि त। महिलाले एउटा भिडियो बनाएर रुँदै कराउँदैमा ध्रुव सत्य हुन्छ भनेर विश्वास गर्नु पनि त आधार छैन नि त, दुवै पक्षको कुरा सुन्नु पऱ्यो नि त।
सुन्नु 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 सुन्नु, त्यो अनुसन्धानको विषय भयो, त्यो प्रहरी प्रशासनले गर्ने काम हो।
भन्नुहोस् अब, भन्नुहोस्।
अदालत चलायो भने अदालतले गर्छ, नभए तिमीहरूलाई छुट्छ। त्यो तपाईँ हाम्रो विषय भएन।
होइन, अनुसन्धानमा त्यो पुरुषलाई मात्रै किन थुनामा राख्यो, त्यो महिलालाई पनि त अनुसन्धान गर्नुपर्ने हो नि त, हो कि होइन तपाईँको विचारमा?
होइन होइन, सुन्नु सुन्नुहोस्, त्यो दुवैजनालाई केरकार हुन्छ, एकजना एक पक्ष मात्रै हुँदैन। मात्रै केटो थुनिएको छ होइन, त्यो केटी बाहिर छ, उसलाई त बोलाउँछ नि त होइन, त्यसको हदबादमा बोलाउँछ, उसलाई कारवाही गर्छ। उसले त रिपोर्ट हालेर समायो नि त्यसलाई,
पछिबाट रिपोर्ट हाल्यो। अनि त्यो केटी युवती छ नि, युवती भन्ने पहिल्यैदेखि नै टिकटकमा चाहिँ भाइरल भएका थिएन रे, टिकटक पनि चलाउने युवती हो।
रिपोर्ट हालेर समात्यो नि। ए
अब आजभोलि युवतीहरूले चाहिँ आफूलाई भाइरल हुनुको लागि जे पनि भिडियो बनाउने त काम गरिरहेछ नि त।
अहिले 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 जस्तो बुढीले पनि तिग्रा देखेर हाल्छन्, यी सबै नैतिक हीन आइमाईहरू हुन्। यस्ता नैतिक हीन आइमाईहरूको पछाडि लाग्नु हुँदैन हामी।
ए तपाईँ महिलालाई नैतिकहीन आइमे भनिदिनु भयो, तपाईँलाई डर लाग्दैन?
हो नि, कट्टु लाएर मेरो कुरा बुझ्नु न, तपाईँ सेक्सुअल सम्बन्धको ह्यारेसमेन्ट कसरी बनाइदिन्छ थाहा छ महिलाले, त्यो हेरोस् भनेर ती पेन्टी मात्रै लाएर चाहिँ लाइभमा बस्ने महिलाहरू छन्।
तपाईँ डाक्टर साहब भएर यस्तो कुरा बोल्नुहुन्छ? ए
त्यस्ता चाहिँ ती महिलाले अरू महिलाको के हुन्छ, सज्जन महिलाको के हुन्छ भन्नुहोस् त?
ओहो, घटना हुन्छ, सज्जन महिलाको चाहिँ बलात्कार हुन्छ, रेप हुन्छ
त्यो त्यस्तो भयो भने अरू महिलाको रेप हुनसक्छ होइन।
हो।
यस्ता अश्लील भिडियोहरू हाल्नु हुँदैन।
भन्नाले यस्तो पेन्टी लगाएको कट्टु लगाएको भन्दै गर्नेमा त्यस्तो महिलाहरू तपाईँले भेट्नुभएको छ कि छैन?
कति छन् कति छन्,
अनि तपाईँलाई त्यो रेप गर्ने त्यो मन जाग्यो कि जागेन? जस्तै अरू पुरुषमा लाग्यो नि, जाग्यो नि, त्यस्तै तपाईँमा पनि आयो कि आएन?
मलाई त्यस्तो लाग्दैन। म त यहाँ म त पाइल्सको उपचार गर्ने मान्छे है, 47 वर्ष भइसक्यो, म कहिले पनि त्यस्तो इमोसनमै हुन्न। म
किन तपाईँ ब्रह्मचारी हो कि?
मेरो लागि महिलाहरू एउटा भगवती सरह मान्छु म। त्यहाँमाथि त मैले त एउटा मासु ठान्नुपर्छ। यो जस्तो तपाईँको हातको तपाईँको लिङ्ग छ नि, तपाईँको लिङ्ग तपाईँको अम्लो जस्तै हो मेरो लागि।
के
मैले उपचार गर्नुपर्छ, बुझ्नुभयो?
महिलाको पाइल्समा
महिला पुरुष जसको पनि,
ज्यादा चाहिँ महिलाको गर्नुहुन्छ कि पुरुषको गर्नुहुन्छ?
महिला पुरुष सबै आउनुहुन्छ यहाँ,
तपाईँ हेर्नुहुन्छ पाइल्सको उपचार गर्दाखेरि महिलाको त्यो जुन औँला देखाउनु भयो नि, हाम्रो लिङ्ग त मेरो औँला भनेर म चाहिँ त्यो पाइल्सको उपचार गर्छु भन्नुभयो नि,
हेर्नुहुन्छ। हामीलाई गोप्य अङ्ग भन्ने नै हुँदैन।
हुँदैन।
तपाईँको लिङ्गमा घाउ आयो भने मैले उपचार गर्नुपर्छ।
भन्नाले तपाईँ के के को डाक्टर साहब हुनुहुन्छ, डाक्टर बन्नुभएको छ?
डक्टर भने के के को हुँदैन, डक्टर अफ the philosophy, बुझ्नुभयो? म प्राकृतिक उपचार गर्ने मान्छे, म आयुर्वेदको उपचार गर्छु, दबाई बनाउँछु।
होइन, आयुर्वेदिकको उपचार गर्दाखेरि पाइल्स रोगीहरू निको हुन्छ त?
आयुर्वेद नै निको हुने हो पाइल्स, केही गर्नु पर्दैन।
त्यहाँ अपरेसन गर्नुपर्छ भन्छ, चिरफार गर्नुपर्ने हुन्छ भन्छ, अनि तपाईँको औषधिले कसरी त्यो निको हुन्छ त पाइल्सको?
मसँग यहाँ मुल्तानी माटोबाट थेरापी गर्ने विधि छ।
तपाईँलाई पाइल्स भएको छ कि छैन आजको दिनसम्म?
मलाई छैन, मलाई ज्वरो नै आएको छैन, आफै गर्छु म आफै गर्छु।
भयो भने तपाईँ आफै उपचार गर्नुहुन्छ कि डक्टरमा जानुहुन्छ भन्नुहोस्? कसरी गर्नु? पछाडिको भाग त तपाईँ देख्दैन
पहिलो नम्बर कुरा होइन, त्यो यसरी सेक्ने छ, औषधि खाने छ,
होइन? तपाईँले आफूलाई पाइल्स भयो भने तपाईँ पछाडिको भागमा कसरी उपचार गर्नुहुन्छ भन्नुहोस् त?
त्यो पछाडि भागमै सेक्ने छ के भाइ।
कसले सेकिदिन्छ तपाईँलाई?
आफै सेके नि हुन्छ, व्यक्तिले सेक्दा नि हुन्छ, मान्छे चाहिँदैन।
भन्नाले त्यस्तो विधि तपाईँसँग छ, उपचारको विधिहरू।
हो हो हो।
भन्नाले तपाईँ एउटा वरिष्ठ डाक्टर साहब त्यसरी नै नाम कलाएको हुनुहुन्छ। भन्नाले आजको दिनसम्म कति मरिजहरूलाई उपचार गराइसक्नुभयो तपाईँको अनुमानमा?
ओ यहाँ हेर्ने, ओ यहाँ
ओहो, यो त प्रमाणपत्र हो नि तपाईँलाई
त्यहाँ हेर्नु, स्वास्थ्य मन्त्रालयले दिएको।
स्वास्थ्य मन्त्रालय। अनि तपाईँ हस्पिटलमा गएर पनि उपचार गर्नुहुन्छ कि हुन्न आजको दिनसम्म?
अब म पाउँदिनँ,
पाउनुहुन्न? किन तपाईँलाई बन्दिस लगाइदियो?
म चाहिँ अब 65 वर्ष भइसकेँ होइन। अब मलाई त्यस्तो कोही अस्पतालमा प्राइभेट काम गर्न पाइयो त्यस्तो जागिर सागिर खान मैले पाउँदिनँ।
होइन, उपचारका लागि त्यो कठिन त पाइल्सको रोग निको नभएकोलाई चाहिँ फोन गरेर चिनजान डाक्टरले बोलाउँछ नि, आइदिनु पऱ्यो यहाँ यस्तो उपचार गरिदिनु पऱ्यो डाक्टर।
त्यस्तो चाहिँ पाइयो। ए त्यो बोलाउँछन् बोलाउँछन् बोलाउँछ, डाक्टरै आउँछ नि हजुर यहाँ,
अनि त्यस्तो डाक्टरलाई पनि पाइल्स भएकोलाई तपाईँ उपचार गर्नुहुन्छ कि हुन्न?
अनि गरेको छैन त।
डाक्टरलाई पनि गर्नुभयो?
कति कति
अनि पुरुषलाई मात्रै गर्नुभयो कि महिला डाक्टरनीलाई पनि गर्नुभयो?
महिला डाक्टरनी चाहिँ आएको छैनन्, पुरुषहरू चाहिँ धेरै छन्।
भोलिको दिनमा महिला डाक्टरनी आएर पाइल्सको रोग मलाई लागेको छ निको गरिदिनुहोस् भने तपाईँ उपचार गर्नुभयो हुन्छ कि हुन्न?
उहाँहरू यहाँ आउनै पर्दैन के, म यहाँ आउनै पर्दैन। मसँग 3 थरी खाने, एउटा सेक्ने, मुल्तानी माटोको ले सेक्ने, त्यो सेकेपछि उसलाई निको भइहाल्छ एक महिनामा।
तपाईँकोमा त कला सङ्गीतको पनि रहेछ प्रमाणपत्रहरू, तपाईँले त धेरै नै जन कलाकार हुनुहुन्छ, राष्ट्रिय कलाकार भन्नाले तपाईँ हरेक चिजमा चाहिँ पर्फेक्ट हुनुहुन्छ।
म राष्ट्रिय जनकलाकार पनि हो, राष्ट्रिय जन हो हो।
भन्नाले तपाईँले धेरै दिन दुखीहरूको, पीडितहरूको, रोगीहरूको उपचार गर्नुभएको छ र पार्टीलाई पनि तपाईँले सहयोग गर्नुभएको छ। भन्नाले जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी हो, अहिले त अब राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक त अरू कोही पनि छैन।
म त्यस्तो कुनै पार्टी सार्टीमा म लागेको छैन। मेरो आफ्नै पार्टी छ, हाम्रो कम्युनिस्ट पार्टी नेपाल हो।
तपाईँ कम्युनिस्ट हो? तपाईँ एमाले हो?
एमाले तेमाले होइन, म
अनि कम्युनिस्ट भनेको एमाले होइन?
होइन।
भनिदिनुहोस् न कुन हो पार्टी?
कम्युनिस्ट भनेको तपाईँ कम्युनिस्ट हो,
कम्युनिस्ट? म कसरी कम्युनिस्ट भएँ?
तपाईँ काम गरी खानुहुन्छ नि।
अनि अर्को पनि त नाम दिनु सकिन्छ नि, रोजगार गरेर खाने, मेहनत गरेर खाने।
सकिँदैन, सकिँदैन। जो कर्म गर्छ त्यो कम्युनिस्ट, जो असल कर्म गर्छ त्यो कम्युनिस्ट, त्यो कम्युनिस्ट।
अनि यो जोरले अनि खेतीपाती गर्नेलाई पनि कम्युनिस्ट, अनि त्यो भ्रष्टाचार गर्नेलाई पनि कम्युनिस्ट,
ऊ जन्माएको कम्युनिस्ट, भ्रष्टाचार गर्ने त आएको कम्युनिस्ट छन्,
अनि त्यो प्रधानमन्त्री पदमा बस्ने पनि कम्युनिस्ट, अनि राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन शाह हुनुहुन्छ, उहाँ कम्युनिस्टको प्रधानमन्त्री हुनुहुन्छ।
ऊ जन्माएको कम्युनिस्ट। अहिले चाहिँ सक्कली कम्युनिस्ट चाहिँ बालेन देखियो, अरू नक्कली सक्कली कम्युनिस्ट चाहिँ बालेन देखियो।
भन्नाले राष्ट्रपति रामचन्द्र पौडेल पनि कम्युनिस्ट हुनुहुन्छ।
उहाँ त ऊ पनि कम्युनिस्ट,
ल, तपाईँले काङ्ग्रेसको रामचन्द्र पौडेललाई पनि कम्युनिस्ट बनाइदिनु भयो।
कम्युनिस्टले बनायो होइन त उसलाई राष्ट्रपति, कम्युनिस्टले बनायो होइन त उसलाई, कसले बनायो?
ऊ काम गर्ने भएको हुनाले कम्युनिस्ट भयो। अनि प्रचण्ड को हुनुहुन्छ? प्रचण्ड चाहिँ
ऊ पनि कम्युनिस्ट, महाजन कम्युनिस्ट, ठग्ने पनि कम्युनिस्ट, ठगिने नि कम्युनिस्ट नेपालमा।
केपी शर्मा ओली,
ऊ जन्माएको ठुलो कम्युनिस्ट, गिरिबन्धुको कम्युनिस्ट, यो यदि ओम्नी 70 करोड होइन, 33 किलो सुन, सबै एनसेल होइन, एनसेल घोटाला, यी सबै कम्युनिस्ट,
एनसेल घोटाला 30 खरबको भन्नाले जति भ्रष्टाचार गर्ने सबै कम्युनिस्ट।
सबै कम्युनिस्ट।
अनि काङ्ग्रेस चाहिँ को हो?
ऊ जन्माएको कम्युनिस्ट के
काङ्ग्रेस चाहिँ बाउ पर्यो
मिलेरै गरे होइन।
भन्नाले बालेन पनि कम्युनिस्टमै पर्यो होइन?
बालेन चाहिँ सक्कली, अहिलेसम्म सक्कली देखिँदैछ।
रवि लामिछाने चाहिँ, रवि लामिछाने चाहिँ ऊ पनि भ्रष्टाचार गरेकै हो।
ऊ पनि कम्युनिस्ट, ऊ चाहिँ प्रमाणित भएको छैन नि,
ए, प्रमाणित भएको छैन, 9-9 करोड ढलोटी मात्रै राखेर छुटेको छ,
धरौटी छैन।
छैन? ए, उसको पैसै होइन त, त्यो जनताको पैसा राखेको हो, अनि कहाँ उसले राखेको भन्ने होइन?
तपाईँलाई थाहै छैन यसको बारेमा।
हो।
प्रभु ब्याङ्कले बुझ्नुभयो, जमानी बसेको है।
होइन, एउटा आरोप लागेको व्यक्ति जमानी बस्नु मिल्छ कि मिल्दैन तपाईँको विचारमा?
मिल्छ मिल्छ,
भोलि तपाईँले फटाइ गर्यो भने तपाईँको फटाइको ढलोटी राख्नुको लागि पैसा छैन रे, भोलि ब्याङ्कले तपाईँको ढलोटी राखिदिन्छ।
राखिदिन्छ। अनि उसले 1% 2% लिन्छ।
अनि यो ब्ल्याक लिस्टमा राख्ने भने के हो त?
यो ब्ल्याक लिस्टमा राख्ने भनेको चाहिँ पैसा नतिरेपछि राख्ने
पैसा खानेलाई चाहिँ नराख्ने, पैसा नतिर्नेलाई चाहिँ राख्ने, ब्याङ्कको नियम यस्तो छ।
राख्ने,
भन्नाले तपाईँले आजसम्म कति पैसा खानुभयो?
त्यही। मैले त खानै परेको छैन,
त्यत्तिकै आउँछ पैसा?
पैसा कसैको खानु परेको छैन, आफ्नो श्रमबाट आउँछ।
कहाँबाट आउँछ त पैसा भन्नु न? तपाईँको श्रम भन्नु न, श्रमको के के गर्नुहुन्छ तपाईँ?
अब आयुर्वेदको काम गर्छु, गीत लेख्छु होइन, मलाई खानलाई कमाउँछु म, मलाई खानलाई।
तपाईँलाई खानु कम तपाईँलाई खानुलाई प्रशस्त पुगेको छ। अनि तपाईँले यस्तो असहयोगीहरूलाई, दृष्टिविहीनहरूलाई, त्यो माइती घर मण्डलमा पीडितहरूलाई केही सहयोग गर्नुभएको छ कि छैन?
अब त्यतातिर नजानुहोस्, कुनै दिनमा आउनुहोस् है। अहिले ती कुरा नगरौँ, तपाईँलाई गरेर काम पनि छैन, तपाईँले दिने पनि होइन, होइन? पाउनेले पायो, लिनेले लियो, सक्यो।